बोलो सबले नेपाल आमाको जय होस्, बोलो सबले हनुमानको जय होस्। यो नेपाल नगरी यस्तरी बिग्रेछ, यस्तरी बिग्रेछ कि बनाउने ठाउँ नै छैन, सबै बिग्रेछ। हेर्नुहोस्, हामी भगवान बस्ने मूर्ति यो राख्ने मन्दिरको हालत, त्यो डाक्टर बाबुरामले भत्काउन जानेपछि त्यसको बाउको ढिकुरो बनाउन जानु पर्दैन? ल र मन्दिरको हालत, ल यत्रो पवनपुत्र हनुमान कहाँ गएर बस्ने? ल प्वाल, यत्रो प्वाल त्यहाँ, त्यो पनि यता र उता बाटो यस्तो बनाएको चाहिँ तटबन्धहरू सबै। ल एउटा माला ठ्यास लगाएर राखिदिएको छ, फुस्स गनाउँछ। अब के केले ऊ गरे होला के। सुरक्षा भएन भने नेपाली जनतालाई यो देशमा, यो नगरीमा सुरक्षा भएन भने त हामी 33 कोटी देवताको पनि सुरक्षै भएन भने कसले गर्ला त सुरक्षा?
म सुरक्षाको लागि हाजिर छु सबैले भन्छन्। म सुरक्षाको लागि हाजिर छु सबैले भन्छन्। नेता नेता भन्छन् मलाई। ओहो, जय बजरङ्गबली हनुमान, जय पवनपुत्र, हजुरलाई कोटी कोटी नमस्कार छ प्रभु।
के अरे
हजुरलाई कोटी कोटी नमस्कार छ प्रभु।
तँलाई तिरस्कार छ,
ए हे प्रभु पनि म जस्तो नेतालाई हजुरले किन यसरी लात्ता हिर्काइबस्छ प्रभु? हजुरको सुरक्षा त म दिइहाल्छु नि।
देश सुरक्षा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म दिनदिनै सिमाना अतिक्रमण भइरहेको छ, त्यसको सुरक्षा दिएको छ? महिला दिदीबहिनीहरू हिंसा र बलात्कारको शिकार भइरहेका छन्, त्यसको सुरक्षा दिएको छ? लोड सेडिङले नेपाली जनताहरू अँध्यारोमा पिल्सेका छन्, त्यसको सुरक्षा दिएको छ? साले अझ नेता भन्छ तँलाई मुर्कुट्टा, तँलाई त यी सबै नेपाली जनताले जुत्ताको माला लाएर यो देश परिक्रमा गर्नुपर्ने, बुझिस्? तँलाई पात
हजुर किन यसरी आक्रोशमा आइबसेको प्रभु?
आक्रोश मात्र होइन, एग्रेसिभ पनि हुन्छु म।
एग्रेसिभ इङ्ग्लिस पनि बोल्ने हजुर। ओहो,
इङ्ग्लिस मात्र होइन, म त अरबी चाइनिज सबै बोल्दिन्छु। तेरो ए सबै गएको छ।
अमेरिकाको भ्रमण हो कि क्या हजुरको? बरु प्रभु हजुरलाई एउटा बिन्ती विषय भनेर आएको प्रभु।
के
हजुर हनुमान दलको अध्यक्ष बनिदिनुहोस् न प्रभु।
सबै दलको नाम त सुनेको थिएँ, हनुमान दल।
हो त नि प्रभु। अब यो देशको राजनीतिक दल, त्यसपछि पशुपतिको र यो स्वयम्भूको चाहिँ बाँदरको दल उस्तै उस्तै भयो प्रभु, अलिकति मात्रै फरक। यो हजुरको पुच्छर छ, यिनीहरूको पुच्छर छैन प्रभु, यति फरक।
तेरो पनि त पुच्छर छैन नि, बेहोरा त सबै त्यसैको त हो।
त्यही भएर त नेता भएको नि म।
तँलाई त
प्रभु किन यसरी आक्रोशमा आइबसेको प्रभु?
के तँलाई लाज लाग्दैन पाप?
के हँसाउने कुरा गर्नुहुन्छ कि प्रभु? कति हाँसौँ म? अब 4-4 वर्षसम्म नलागेको दाग अहिले आएर लागेको त प्रभु। फेरि प्रभु हजुर हनुमान दलको अध्यक्ष बनिदिनु भयो भनेदेखि हजुरलाई म के टक्र्याउँ प्रभु? भेटी टक्र्याउँ कि पेटी टक्र्याउँ कि या चार चार केटी टक्र्याउँ प्रभु?
केटीले
हो त नि प्रभु, कार्यकर्ता जन्माउने खेती गर्नु पर्यो नि। सधैँ यसै लन्डाङ लन्डाङ हल्लाएर हुन्छ, ठेगान लाउनु पर्यो नि।
तेरो हराउन ढङ्ग म हराउने सँग हराउँ। यो भएर सात सालदेखि आधा दिन पनि नेपाली जनतालाई शान्ति र सुशासन दिन्छु भन्नेहरूले घन्टाको रालो हल्लाए जस्तो गरेर यसरी मैले मेरो पुच्छर हल्लाएको, म लन्ठङ लन्ठङ हल्लाउँ कि सन्ठङ सन्ठङ हल्लाउँ, तँलाई के मतलब? तँलाई त ल साले अझ यस्तो ब्रह्मचारी जस्तो मान्छेलाई कार्यकर्ता जन्माउने खेती गर्नु पर्यो भन्छ।
ए प्रभु, अब पर्यो नि त प्रभु, पर्यो नि त। त्यही खेती गर्नलाई भनेर मैले घरमा 5-5 चोटि भित्राएको, खोइ त तातो कुतो के गर्ने प्रभु?
भनेपछि तेरो हर्मोनले काम गर्न छोडेछ।
त्यही भएर यहाँ आएको प्रभु, हजुर थाहा पाइहाल्छ।
चुप। अनि यो नेपाल बिग्रेछ, यहाँ यत्रो विदेशी अनुदान आउँछ
आउँछ प्रभु, कति आउँछ आउँछ अनुदान त।
अनि नेपाली जनताले पाउँदैन, त्यो कहाँ जान्छ?
त्यो यहाँ जान्छ, यताबाट निक्लिन्छ
लाज विचार भन्छ यहाँ के त्यो त जसको पनि त्यसै गरी निस्किन्छ त हो नि।
अनुदान। अब त्यो एकदम प्रेसरमा आउने रहेछ के प्रभु, प्रेसरमा आयो यताबाट हाल्यो, त्यसरी लुज मोसन हुने रहेछ, उताबाट जान्छ कि,
ए
बुझ्नु भएन? लुज मोसन भएर कि।
बुझिनँ।
अनि त्यो नेता साथीहरूले छन् नि, कागती हालेर रोक्न खोजेछन्, गोलो गोलो कागती हुन्छ नि प्रभु, अब त्यो गोलो गोलो नि चिप्लेछ एकदम प्रेसर भएर। अनि म चाहिँ अब यस्तै यस्तै भयो होइन, ती नेताहरू चाहिँ त्यो अख्तियार र विशेष अदालत हुन्छ नि प्रभु, हो त्यहाँ पुगेछ, कोही चाहिँ जेलको हावा खाएर बसिरहेको थियो।
अनि कसरी बाँचिस् त?
म चाहिँ धन्न बाँचेँ प्रभु। मैले खोयो हालेको थिएँ, खोयो कि प्रभु।
त मान्छे पनि त खोइ जस्तो छ।
अनि भ्रष्टाचार धेरै गरिन्छ होइन तैँले?
त्यो त भुँडीले बताइहाल्छ प्रभु।
ल बजा त, के त? यहाँ के गर्नु आएको थिएँ खाली
जाने प्रभु।
त जाँदैन